बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा प्यारा दाजुभाइहरू, दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईको अगाडि जुन विषय लिएर उपस्थित भएको छु त्यो हो महाप्रलयको दिन सिफारिस। सिफारिस भनेको अरू कसैको लागि मद्दत माग्नु। महाप्रलयको दिन सिफारिस दुई प्रकारका छन्। महाप्रलयको दिन सिफारिस दुई प्रकारका छन्। एउटा चाहिँ पहिलो यो कि जुन सिफारिस मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्न पाउनुहुन्छ र ती छ प्रकारका छन् र ती सिफारिसहरू छ प्रकारका छन्। पहिलो चाहिँ हिसाब किताबको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्न लागि आउनुहुन्छ र सिफारिस गर्नुहुन्छ। दोस्रो चाहिँ नबीले आफ्नो अनुयायी मध्ये 70,000 मोमिनहरू, ती मोमिनहरूको लागि सिफारिस गर्नुहुन्छ जुन बिना हिसाब र किताबको स्वर्गमा जानेछन्, तिनीहरूको निम्ति हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ। र त्यसैगरी महाप्रलयको दिन पुण्य र पाप बराबर भएका व्यक्तिहरूको लागि, जसको पुण्य पनि बराबर छ पाप पनि बराबर छ, अब त्यसलाई स्वर्गमा कि नर्कमा, त्यसो अवस्थामा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले ती मोमिनहरूको लागि सिफारिस गर्नुहुन्छ कि अल्लाह उहाँहरूलाई क्षमा गरी स्वर्गमा प्रवेश गर्ने अनुमति दियोस्, अनि अल्लाहले स्वीकार गर्नुहुन्छ। यसै गरी चौथो सिफारिस जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुहुन्छ त्यो हो स्वर्गीयहरूको लागि स्वर्गमा उच्च स्थान दिलाउनको लागि। स्वर्गमा त जान्छन् तर स्वर्गमा पनि दर्जा हुनेछ, त्यो उच्च स्थान र उच्च दर्जा दिलाउनको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरूको लागि सिफारिस गर्नुहुनेछ। त्यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो काका अबु तालिबको नरकमा सबभन्दा कम सजाय होस् त्यसको निम्ति अल्लाहसँग सिफारिस गर्नुहुनेछ। र यसै गरी सम्पूर्ण मोमिनहरूको लागि, सम्पूर्ण मोमिनहरूलाई स्वर्गमा जाने अनुमतिको लागि सिफारिस गर्नुहुनेछ। भन्नाले सम्पूर्ण मोमिन जसले ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह को गवाही दियो र त्यसले शिर्क गरेन, तर त्यसले शिर्क गरेन, पाप गर्यो, त्यो पापको सजाय त्यसले भोग्छ, नरकमा जान्छ, तर नरकबाट निकालेर त्यसलाई स्वर्गमा प्रवेश गर्नको लागि, प्रवेश गराउनको लागि अल्लाहसँग हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुनेछ। यो पहिलो सिफारिसको पहिलो किसिम हो जुन मात्र हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई प्राप्त छ। दोस्रो आम सिफारिस जुन चाहिँ नबी, फरिस्ता, मोमिन सबैले गर्न पाउँछन्। अल्लाह तालाले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्नी, को छ कि जसले उसको अनुमति बिना, अल्लाहको अनुमति बिना उसँग कसैको लागि सिफारिस गर्न सकोस्। को छ? मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्नी, को छ कि जसले अल्लाहको अगाडि अल्लाहसँग कसैको लागि अल्लाहको अनुमतिको बिना सिफारिस गर्न सकोस्। कोही पनि छैन। जसलाई अल्लाहले अनुमति दिनुहुन्छ त्यसले मात्रै सिफारिस गर्न पाउँछ। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो, बुखारी र मुस्लिम शरीफको हदीस हो कि लिकुल्लि नबिय्यिन दावतुन मुस्तजाबह फतअज्जल कुल्लु नबिय्युन कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि प्रत्येक सन्देष्टा र नबीको लागि अल्लाहले स्वीकार गर्ने, उहाँको प्रार्थना, उहाँको दुआ स्वीकार गर्ने बाचा दिनुभएको थियो। अनि वचन दिँदै हर नबीले, प्रत्येक नबीले अल्लाहले जुन अख्तियार दिनुभएको थियो त्यो दुआ माग्यो, त्यसले संसारमै तिनीहरूले अल्लाहसँग मागे र मागिहाले। तर हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तर मैले चाहिँ त्यो आफ्नो दुवालाई, त्यो अल्लाहले दिएको अधिकार र अख्तियारलाई मैले त्यसलाई त्यत्तिकै छाडिदिएको छु र त्यो चाहिँ म महाप्रलयको दिन अल्लाहको अगाडि आफ्नो अनुयायीहरूको लागि म सिफारिस गर्छु। र त्यही अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ कि र यसै गरी फहिया नाइलतुन इन्शा अल्लाह, र म त्यो दुआ र म त्यो पुकार र त्यो प्रार्थना जुन सिफारिसको रूपमा गर्नेछु र त्यो मलाई अवश्य प्राप्त हुनेछ इन्शाअल्लाह महाप्रलयको दिन। यो बुखारी र मुस्लिम शरीफको हदिस हो। यसै गरी यस सिफारिसको दुईवटा शर्त रहेको छ। जसले पनि सिफारिस गर्छ त्यो दुईवटा शर्त रहेछ। पहिलो सिफारिस यो कि अल्लाहको अनुमति हुनुपर्छ। जोसुकै व्यक्तिले कसैको विषयमा अथवा कसैको प्रति सिफारिस गर्न पाउँदैन, किनकि अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भनिसक्नु भएको छ कि मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्निही, कि को छ जसले उसँग अथवा अल्लाहसँग अल्लाहको अनुमतिको बिना कसैको लागि सिफारिस गर्न सकोस् भन्नाले अल्लाहको अनुमति नहुन्जेलसम्म कसैले पनि सिफारिस गर्न पाउँदैन। यसै गरी सिफारिस हाम्रा प्यारा साथीहरू आजको यस युगमा पनि धेरै जस्ता छन् जसले भन्छन् कि मेरो पाप उहाँले क्षमा गराइदिनुहुन्छ, उहाँले अल्लाहको अगाडि गएर भनिदिनुहुन्छ। कोही पनि त्यस्तो सक्दैन। पहिलो शर्त यो कि अल्लाहको अनुमति हुनुपर्छ। दोस्रो शर्त सिफारिसको लागि कि सिफारिसकर्ता र जसको लागि सिफारिस गर्छ, सिफारिसकर्ता र जसको लागि सिफारिस गर्छ सिफारिसकर्ताले त्यो सिफारिस चाहिँ त्यो दुवैसित अल्लाहलाई प्रसन्न हुनुपर्छ। दुवैसित अल्लाह भन्नाले त्यो सिफारिस गर्ने व्यक्ति अथवा त्यो व्यक्ति जसको सिफारिस गरिरहेको छ, जसको लागि सिफारिस गरिरहेको छ, त्यो दुवैले चाहिँ शिर्क नगरेका हुन्, कुफ्र नगरेका हुन्। यदि त्यस्तो भयो भने अल्लाहले त्यसको सिफारिस गर्ने अनुमति पनि दिनुहुन्न र स्वीकार पनि हुँदैन, त्यसलाई शक्ति नै हुँदैन कि अल्लाहको अगाडि गएर सिफारिस गरोस्। अल्लाह तालाले पवित्र ग्रन्थ कुरानमा भनिसक्नु भएको छ, फमा तनफाउहुम शफाअतु शाफिईन, कि शफाअतु शाफिईन कि तिनीहरूलाई त्यो मुशरिक अर्थात् अनेकेश्वरवादी, मिश्रणवादी अर्थात् अल्लाहसँग अरू धेरै जस्ता देवी देवता, समाधि, मजारलाई सबै जुन अल्लाहसँग अरू कसैलाई साझेदार मान्दै त्यो गएर सिफारिस गर्छ भनेर तिनीहरूलाई ठुलो मान्दै रहेछन्। अर्थात् तिनीहरूलाई पनि अल्लाहसँग शरीक अर्थात् अल्लाहसँग साझेदार ठान्न थालेछन्। तिनीहरूको लागि अल्लाहले भन्नुभएको छ फमा तनफाउहुम शफाअतु शाफी, कि कसैको सिफारिस तिनीहरूलाई लाभ दिन्न, तिनीहरूलाई लाभ कसै सिफारिसकर्ताको, कुनै सिफारिसकर्ताको सिफारिस तिनीहरूलाई यस्ता खाले मानिसहरूलाई लाभ दिन्न। आज यति भन्दै म एउटा तपाईको अगाडि कि सिफारिस स्वीकार गर्नेवाला मात्र अल्लाह हो। महाप्रलयको दिन सिफारिसको निम्ति हाम्रो प्यारो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभएको छ कि मैले आफ्नो अनुयायीहरूको लागि त्यो अल्लाहले दिएको अधिकार र पुकार्ने र जे माग्नु छ माग्नु, त्यो माग मैले अल्लाहका कहाँ महाप्रलयको दिन आफ्नो अनुयायीहरूको लागि माग गर्नेछु र अल्लाहले अवश्य त्यसलाई स्वीकार गरिनेछ। साथीहरू, हामीले त्यो सिफारिस हाम्रो पवित्र, हाम्रो सर्वश्रेष्ठ नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्तिको लागि हामीले उहाँको अनुसरण र अनुकरण गर्नुपर्दछ। उहाँ बाहेक अरू कसैको पछाडि जसले हाम्रो लागि, जो आफै पापी छ, जसँग खै अल्लाह आफै राजी छ कि छैन भन्ने जस्तो कुरो आउँछ, त्यो विषय र त्यसको पछाडि हामीलाई लागेर फाइदा हुँदैन। हामीले आफ्नो पवित्र र आफ्नो सर्वश्रेष्ठ र आफ्नो प्यारो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको तरिका अनुसार नै कर्म गरी उहाँकै अनुसरण र अनुकरण गरी हामीले जीवन बिताउनु पर्छ। त्यसपछि कुनै त्रुटि भएमा अवश्य नै उहाँले हाम्रो लागि सिफारिस गर्नुहुन्छ। अल्लाह हामी सबैको पापलाई क्षमा गरी हामी सबैलाई स्वर्गमा उच्च स्थान देओस्। यही प्रार्थनाको साथ म आफ्नो यो सानो वचन टुङ्ग्याउन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।